आगामी असोजको पहिलो साता प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणका लागि जाँदैछन्। 5 वर्षपछि हुन लागेको प्रधानमन्त्री स्तरको चीन भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। भ्रमणको पूर्व सन्ध्यामा चीनले नेपालको नयाँ नक्सा नसमेटेपछि चासोको विषय बनेको छ। नेपालले 4 वर्षअघि सार्वजनिक गरेको लिपुलेख, लिपियाधुरा, कालापानी सहितको चुच्चे नक्सालाई चीनले समावेश नगर्नुको कारणमाथि प्रधानमन्त्री दाहालले स्पष्ट रूपमा अघि सार्न आवश्यक छ। यस्तै तातोपानी र केरुङ बाहेक चीनसँग जोडिएका अधिकांश नाकाहरू बन्द छन्। 2072 सालको भूकम्पका कारण बन्द नाका त्यस यता खुल्न सकेका छैनन्। यता चिनिया सहयोगमा नेपालमा बनेका पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि व्यावसायिक रूपमा नियमित उडान गर्न सकेका छैनन्। प्रधानमन्त्रीले यस्ता विषयलाई आफ्नो भ्रमणको मूल एजेन्डा बनाउनु पर्ने विज्ञको सुझाव छ। यस्तै दुई देशबीच हुम्लाको किट खोला र दोलखाको लाप्चीमा देखिएको सीमा विवादलाई प्रधानमन्त्रीले भ्रमणका क्रममा उठाउनु पर्ने विज्ञले सुझाव दिएका छन्। प्रधानमन्त्रीले चीन जाँदा खुलस्त रूपमा कूटनीतिक मर्यादित र दृढताका साथ आफ्ना विषयहरू प्रष्टसँग राख्नुपर्ने पूर्व राजदूतहरूको सुझाव छ।
अब थप केही प्रोजेक्टका कुराहरू आएका छन्। यो चाहिँ पूर्वाधार विकासका कुराहरू छन्, इन्फ्रास्ट्रक्चर कुराहरू, यो चाहिँ ट्रान्स हिमालयन पावर सेयरिङका कुराहरू छन्, होइन? त्यो ट्रान्समिसन लाइनहरू बनाउने र पावर चाइनासँग चाहिँ पावर पर्चेज एग्रिमेन्ट गर्ने, हाम्रो नेपालबाट चाहिँ विद्युत निर्यात गर्ने सिलसिलामा अहिले मित्र राष्ट्र चिनले पनि चाहिँ आफ्नो त्यो नेपालको नक्सामा नपारेपछि त त्यो स्वतः भारतको नक्सामा पर्न गयो, होइन? त्यसैले यो धेरै सिरियस कुरा छ, यो धेरै, किनभने भौगोलिक अखण्डताको कुरा छ नेपालको, होइन? त्यो मानेमा चाहिँ उहाँले स्पष्टताका साथ, दृढताका साथ, कूटनीतिक रूपले आफ्नो कुराहरू चाहिँ राख्नलाई, जस्तो इन्डियामा हामीले देख्यौँ यो चिज भन्दाखेरि चाहिँ माहौल बिग्रिन्छ कि भन्ने यस्तो लघुताभास राखेर, इन्फेरियरिटी कम्प्लेक्स राखेर चाहिँ अगाडि बढ्नु हुँदैन।
प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको यो तेस्रो चीन भ्रमण हो, तर यसअघि चीन भ्रमणका क्रममा गरेका सम्झौता अझै कार्यान्वयन हुन सकेका छैनन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा चीन गएर Belt and Road Initiative BRI परियोजनामा हस्ताक्षर गरेका दाहालले तेस्रो पटक जान लाग्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। नेपालले सुरुङ, रेलमार्ग र अन्य विकास आयोजनामा सहयोगको आशा राखेको छ, तर पनि चीनले प्रभावकारी ढङ्गले काम गरेको छैन। दोस्रो चक्रपथ खण्ड विस्तार चिनिया कम्पनीले अझै सुरु गरेको छैन। नेपाल र चिनिया बीच भएका पहिलाका एमओयुलाई सम्बोधन गर्दै सद्भावपूर्ण ढङ्गबाट दुई देशबीचको सम्बन्ध अझ सुदृढ र विश्वासिलो बनाउनु पर्ने विज्ञको सुझाव छ।
राष्ट्रपतिको भ्रमण हुँदाखेरिमा गरेको बिआरआईको चाहिँ सम्झौता छन्। त्यस्तै चाइनिज राष्ट्रपति 19मा यहाँ आउँदाखेरिमा गरेका एमओयुहरू छन्। ती सबै विषयहरूमा प्राथमिकता तोकेर 2, 3, 4वटा 5वटा भन्दा बढी विषय नलगिकन ती विषयहरूमा पारस्परिक लाभ हुने गरेर कसरी योजना तर्जुमा गर्न सकिन्छ र त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ र त्यो कार्यान्वयनबाट हुने जो फाइदा छ त्यो चाहिँ नेपाल र चीन दुइटैले प्राप्त हुने एउटा परिवेश कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा उहाँले उठाउने। चीनबाट प्रकाशित भएको जुन नक्सा छ त्यो नक्सामा चाहिँ त्यो पार्ट किन चाहिँ छुट्न गयो, त्यसको पछाडिको रहस्य के हो, अब त्यसमा चाहिँ चीन र भारतको बिचका सम्बन्धहरूको बारेमा पनि राम्रो अध्ययन गर्नुपर्छ।
प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा खुलस्त रूपमा नेपालको चुच्चे नक्सा, बिआरआई कार्यान्वयन, बन्द रहेका सीमा नाका खोल्ने, पोखरा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, विद्युत व्यापार लगायतका विषय प्रधानमन्त्रीको एजेन्डामा स्पष्ट रूपमा समावेश हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।